निर्दोष चाहिने अब चाहिने रविलाई निकालेपछि चाहिँ पुरा सैनिकको चाहिने हतियार पत्ता लगाउनुपर्छ, अनि त्यसपछि हामीले सरकार ढाल्छौँ। यति कुरा सरकारले हेरे हुन्छ, विद्या भण्डारी प्रचण्ड सबैले हेरे हुन्छ, सरकार हामीले ढालेर छाल्छौँ। जुन हालतमा हामीलाई यो चाहिने तानाशाही सरकार चाहिँदैन, तानाशाही सरकार चाहिँदैन हामीलाई।
राणा शासनमा पनि यस्तो थिएन।
राणा शासनमा पनि यस्तो थिएन भने कुट्नी पिट्नी गरियो, 8 वर्षको बच्चालाई हानेर घाइते छ, हस्पिटलको बेडमा बसेको मान्छे चाहिनेलाई गएर हानिएको छ, अपरेसन गरेको मान्छेलाई 8 वर्षको बच्चालाई हिजो हानेको छ, त्यो हस्पिटलमा छ, कसको बच्चा हो? यस्तो तानाशाही सरकार हामीलाई चाहिँदैन र चाहिँ हामी सडकबाटै चाहिने सरकार हामी ढाल्ने पक्षमा छौँ। रवि निस्केपछि बुढा सैनिकको चाहिने हतियार पत्ता लगाउने अनि छानबिन हुने र त्यसपछि हामीले सरकार ढालेर छोड्ने, यो प्रष्ट रूपमा चाहिने जाने हुन्छ सरकारले। सरकारलाई चुनौती हो यो।
दर्शकबिन, हामीसँग कुराकानी गर्नका लागि एकदमै बुढी आमा आउनुभएको छ। धेरै टाढाबाट धेरै दुःख पाएर आउनुभएको छ यहाँ रविको समर्थनको लागि र रवि रिहा हुनुपर्छ, छुट्नुपर्छ भन्ने हेतुले यहाँ आउनुभएको छ। हामी उहाँसँगै कुराकानी गर्नेछौँ। स्वागत छ आमा हजुरलाई।
स्वागत बाबु, धेरै धेरै शुभ आशीर्वाद तपाईँहरूलाई, मिडिया बाबुहरूलाई, उत्तर उत्तर प्रगति होस् बाबुहरूलाई। देख्दा मलाई म शकुन्तला पौडेल बाबु,
हजुरको नाम भनिदिनुहोस् न आमा पहिला। कहाँबाट आउनुभयो यो एकदम टन्टलापुर गर्मीमा?
म भीमसेननगर प्रचण्डको गाउँघरबाटै आएकी बाबु।
प्रचण्डको गाउँबाट तपाईँ यहाँ रविलाई छुटाउनुपर्छ भनेर यति बेला यहाँ आउनुहुन्छ।
यो साह्रै अन्याय अत्याचारी भयो बाबु। हाम्रो देशको लागि अहोरात्र खटेर दिन पनि होइन रात पनि होइन, उहाँ एक किसिमले हाम्रो भगवान् नै हुनुहुन्छ, ईश्वरै हुनुहुन्छ। हाम्रो देशलाई मात्र नभएर देश विदेश नै अति चिन्तितमा छौँ। उहाँले अहोरात्र खटेर हाम्रो लागि कति गरेर हिँड्नुभयो। आज उहाँलाई बिना अपराध, उहाँको कुनै गल्ती त्रुटि केही पनि छैन, सारालाई आफ्नो प्राण दिएर हिँड्नुभएको, उहाँले यो त्रुटि काम गर्नुभएकै छैन, बिल्कुल उहाँको गल्ती छँदै छैन। यो सरकारले अन्याय अत्याचारी गर्यो, यी नेताहरूले हाम्रो घर दैलोमा आएर हामीसँग भोट माग्ने, तर हाम्रो जनताको मान्छे मात्रै नभएर नेता जनता सबैको साझा मान्छे हुनुहुन्छ। उहाँलाई उहाँहरूले नबुझिकन किन लानुभयो? त्यो होटेलमा बस्ने त्यो होटेलहरू किन गायब भइरहेका छन्? त्यो होटलकालाई किन निकालिँदैन? यो अन्याय अत्याचारी साह्रै भयो। र यो विद्या भण्डारीले पनि अब आफ्नो श्रीमान हराएको पनि खोजी गर्नुभएको छैन। र उहाँले यहाँ हाम्रा यस्ता साझो मान्छेहरू देश विदेशदेखिलाई सारालाई चाहिँ काम गरेर हिँड्नुभएको, उहाँलाई रुवाएर हाम्रा यी जनताहरू सबका आँसु धाराहरू, हाम्रा आँसुले यिनीहरूलाई रविका मात्रै नभएर हामी जनताहरूका सबैका आँसुले नपोलुन्। गीतामा पनि कृष्ण भगवान्ले अर्जुनलाई युद्ध गर युद्ध गर भन्दाखेरि अर्जुनले के भन्नुभयो भनेदेखि बिना अपराध कुनै गल्ती त्रुटि नगरेका मेरा आफ्ना मान्छे पनि साला ससुरा जेठान पनि होलान् अथवा छिमेकी होलान्, यो त्रुटि नगरेका गल्ती नगरेका मान्छेहरूलाई मैले कारवाही गर्दाखेरि मेरो भावी सन्ततिहरू मेरो सातै कुललाई पिर्छ, म यो काम गर्दिनँ भनेर अर्जुनले कति हट गर्नुभयो, कति हट गर्नुभयो भने उहाँहरूले कस्तो जस्तो कि कुलमा एउटा कुवंशी जन्मियो भने कुलै बिगारिदिन्छ, वनमा एउटा बिरुवाले वनै डढाइदिन्छ। आज तपाईँहरूको बल तागत धन सम्पत्ति देशको सम्पत्ति हामी जनताहरूको सम्पत्ति लुटेर खानुभएको छ नेताजीहरूले। त्यो सम्पत्तिले तपाईँहरूलाई पोल्न लागिरहेछ। तपाईँहरूले बिना अपराधमा यसरी चाहिँ रविलाई पक्रेर लानुभएको छ। तपाईँहरूले आज बल बयस छ, हाम्रो सम्पत्तिले तपाईँहरूलाई उन्मत्त भएर हामी सबैलाई चाहिँ रुवाएर हाम्रो आँसुले तपाईँहरूलाई नपिरुन्, नपोलोस् हाम्रो आँसुले। तपाईँहरूलाई अहिले चाहिँ आज बल बयस हुँदाखेरि त यस्तो अन्याय अत्याचार गर्नुहुन्छ, भोलि वृद्ध हुँदा तपाईँहरूले यो अपराधहरू नभोगिकन सुखै छैन। किन हिरासत भन्ने भन्दाखेरिमा कारागारमा लगेर किन राखिएको छ रविलाई? कसैको न ज्यान मारेका छन् न कसैको चोरी डकैती गरेका छन्, के कसुरले लानुभयो? अझ उनले मिडिया उनको काम पत्रकारिता गरिरहेका अफिसबाट बिना कसुरमा पक्रिन पाइन्छ? तपाईँहरू बिल्कुल गल्ती गरिराख्नु भएको छ।
जस्तो आमा हजुरले रविलाई पहिला कहिलेदेखि चिन्नुहुन्छ तपाईँले?
मैले उहाँको अब उहाँ परिचय नभए पनि उहाँका कार्यक्रमहरू मैले हेरिरहेको छु। देश विदेशमा अलन्त्र परेका छोरीबेटीहरूलाई झिकाइदिने, कसैका धन खाएका छोरीबेटीहरू धन खाएकाहरूलाई झिकाइदिने, मिलाइदिने काम कुराहरू मैले जति बिते पनि, जति काम बिते पनि मैले अरू हेर्दिनँ बाबु, मैले रवि बाबुकै कार्यक्रम हेर्ने गरेको छु।
देशमा एउटा सपुत जन्मिनु भएको रहेछ। मैले उहाँलाई मेरो हृदयदेखिबाट मैले धेरै धेरै शुभ आशीर्वाद दिएको छु। जस्तो सीतालाई रावणले हरेर लाँदाखेरिमा सबैले ओहो धोबीले बाबु भाइलाई लक्ष्मणलाई पठाउनु भयो रामले, बाबु जाऊ तिमी देश घुमेर आऊ, गाउँ घुमेर आऊ त, म आएकोमा कतिजना खुसी छन् कति बिखुसी छन् तिमीले बुझेर आऊ त भनेर लक्ष्मणलाई रामले पठाउँदा फेरि एउटा धोबीले भनेको रहेछ, अरे दाइ अरूले केही पनि भनेका छैनन्, एउटा धोबीले म राम जस्तो होइन अर्कै लगाएकी स्वास्नी फिर्ता गरेर ल्याउने हुँ र भनेर यसरी चाहिँ भनेको अलि नराम्रो वचन सुने दाइ भनेर भन्दाखेरिमा होइन। त्यसो भएदेखि एउटा देशको लागि उनले आफ्नो त्यस्तै परम प्यारी सीतालाई पनि त्याग्नुभयो, गाउँको लागि देशको लागि लाज भयो भनेर त्याग्नुभयो। र ती सीतालाई म जस्ताको तस्तो मेरो गल्ती कसुर भयो जस्ताको तस्तो देखाइदियो यो धरती माता भन्दा धरती माता चिरिन्, दुई फाटो भइन्, अनि अग्निमा हाम फालिन्, अग्निमा हाम फाल्दाखेरि पनि एक नम्बर सुन जस्तो भएर निस्किन्, उनको कुनै गल्ती कसुर थिएन। त्यस्तै आज रविलाई तपाईँहरूले कारागार लानुभयो, यातना दिनुभएको छ। यो सारा जनताका आँसु मात्रै, जनताका रविका मात्रै आँसु नभएर हामी सारा जनता देश विदेशका आँसुले नेताहरूलाई नपिरोस्, तिम्रा भावी सन्ततिमा तिमीलाई 7 कुल 21 कुलसम्म यो अपराध तिमीले बेहोर्न पर्नेछ। आज तिमीहरूले धनले अनमत्ता भएर बल भैँस भएर यो अनमत्ता अत्याचार गरेका छौ, तिमीहरूलाई यो अत्याचार गरेको पाप नलागोस्। हामी रातो दिनै रविलाई सम्झेर हाम्रा यी आँसु धाराहरू, हाम्रा आँसुले तिमीहरूलाई श्राप नगरोस्। हामीलाई रात दिन रुवाएका छौ, के गल्ती कसुरले लगेका छौ त रविलाई भने अब आज चाहिँ यसरी चाहिँ रविलाई देख्न पाइन्छ कि कुनै दुई शब्द अनि बोल्न सकिन्छ कि पाइन्छ कि भएर आज बन्दको दिन पनि यस्ता चर्का घाममा भ्याइ नभइकन मैले गाडी पनि पाइएनन्, कुनै साधन पनि नपाएर बल्ल बल्ल मान्छेहरूलाई सब बाटो हिँड्ने बाबुहरूले गुहारेर कसैको मोटरसाइकल कसैको साइकल के अब हिँडेर कसरी हुन्छ म यस्तो आपद र विपद गरेर आएँ। यसरी नै मलाई मात्रै होइन जनताहरू सबैलाई दुःख भएको छ, सबैलाई आपद भएको छ। नेताजीहरूले यो बुझ्न पर्ने कुराहरू छन्। देशको सम्पत्ति सकेर कहिले चाहिँ विद्या भण्डारी कति करोड लिएर विदेशमा जाने?
जस्तो आमा तपाईँ जुन यति धेरै माया गर्नु रहेछ, रविजीले धेरै राम्रो काम पनि गर्नुभएको छ, हामी जनता सबैले स्वीकारेको कुरा पनि हो उहाँले गरेका कामहरू। जब रविजी पक्राउ पर्नुभयो, रविलाई काठमाडौँबाट पक्राउ गरेर यहाँ चितवनमा ल्याइयो भन्ने खबर सुन्नुभयो, त्यसपछि तपाईँको मनमा कस्तो उत्पन्न भयो त्यति बेला? हुन्छ नि धेरै माया गरेको मान्छे।
त्यति बेलाको त म त भन्नै सक्दिनँ बाबु, मलाई साह्रै मुटुमा गाँठो पर्यो, साह्रै छायाबाट खसे जस्तो भएँ बाबु, मलाई साह्रै मुटुमा गाँठो पर्यो। त्यति बेला यस्तो मान्छेलाई किन यसरी ल्याइयो भनेर जब त्यो शालिग्राम कुटा सैनीलाई त्यस्तो एक्टिङ गरेर त यसो यसो भन्, यसो नभने तँलाई मार्छौँ भनेर उसलाई कायनाम बनाएर बोल्न लाए, त्यस्तो एक्टिङ गरे। रविको नाम लिएर अहिले 3 जना पक्राउ हुनुहुन्छ, उहाँहरू 3 जनाका नाम लिएर त्यसरी बोल्न लाए। बोलिसकेपछि अब यसले सबै ठाउँमा यो हुर्मत खोल्छ अब भनेर उनीहरूले त्यो एक्टिङ गरेर उसलाई बोल्न रोएर बोल्न लाएर बोलिसकेपछि उसलाई ठटाएर निलघाउ बनाएर मारे। अनि बिना कसुरको रविलाई पक्रेर ल्याए। म त्यति बेलाको उहाँलाई पक्रेर ल्याएको समय त मैले भन्न पनि सक्दिनँ बाबु, मलाई साह्रै चोट लाग्यो, साह्रै चोट लाग्यो बाबु, मेरो आत्मा रोएको रहेछ बाबु। आज पनि आएर त्यहाँ गेटमा तपाईँहरूको मान्छे हो कि होइन रवि? पुलिस आर्मीहरूलाई कराएँ हप्काएँ, बाबु हो तपाईँहरू कसको मान्छे हो, कसको लागि बस्या तपाईँहरू, हाम्रो लागि संरक्षण गर्नु बस्या हो कि होइन? हो आमा भन्नुभयो। त्यसो भएदेखि तपाईँहरूले यो रविको लागि तपाईँहरूले चाहिँ औषधि उपचार गर्न भनेर आएका, औषधि किन्न आएका मान्छेलाई पनि ठटाएर निलगाउ बनाएर किन त्यस्तो गर्नुभयो तपाईँहरूले, किन यसो हामीले होइन आमा भन्नुभयो उहाँहरूले। तपाईँहरूले यो किन गर्नुभयो, यो अन्याय अत्याचारी भयो।
जस्तो आमा तपाईँ यति बेला अन्तर्वार्ता दिइरहँदा त तपाईँको मन यति धेरै रोएको छ भने झन् त्यो अवस्थामा चाहिँ हामी सोच्न पनि सक्दैनौँ होला सायद, त्यति धेरै तपाईँहरू रुनुभयो होला।
त्यति बेलाको कुरो त म सोच्नै सक्दिनँ नि बाबु, मलाई साह्रै मुटुमा गाँठो पर्यो बाबु। त्यो अवस्था मैले अहिले बताउनु सक्दिनँ बाबु, मलाई साह्रै।
जस्तो तपाईँ यहाँ आउनुभएको छ आज बन्द गरिएको छ यो आसपासको ठाउँहरू, प्रवेश दिएको छैन, चार पाँचजना मान्छे एकैचोटि हिँड्न दिँदैन, यहाँ कर्फ्यू जस्तो भएको छ। के भन्नुहुन्छ तपाईँ यति बेला यहाँ अवस्था हेर्नु?
मैले भनिसकेँ तपाईँले यो के गरेको यो भनेर त्यो गेट लागेर छन्, मलाई गेट पनि फलाफुलु पारे, मलाई साह्रै दुःख लाग्यो, रिस उठ्यो। तपाईँले किन यो अन्याय अत्याचारी गरेको, तपाईँहरू कसको मान्छे हो, रवि कसको मान्छे हो, तपाईँले यो काम किन गरे, तपाईँहरूलाई तलब खानुहुन्छ, हामी जनतासँग सोचेर खाएको तलब हो, तपाईँहरूले कसले त्यसले त्यो नेताले मात्रै दिएको, सरकारले दिएको तलबले पुगेको छ तपाईँहरूलाई। हामी जनताहरू एकजुट नभएदेखि के काम? भोलि नेताहरू घर दैलोमा आएर हामीले भोट नदिने, हामीले ती नेताहरूलाई नदिने भने ती कसरी चाहिँ जितेर माथि जान सक्छन्? तपाईँले नेताले जे जे भन्ने त्यही त्यही मान्ने हो कि हामी जनताले भने मान्ने हो भनेर ती पुलिस आर्मीलाई नै कराएँ, बाबु आज बन्द किन गरियो त रविको लागिमा? कोही मान्छे आउँछन् कि, शुभचिन्तकहरू आउँछन् कि, सल्लाह गर्छन् कि, केही गर्छन् कि भनेर तपाईँहरूले हाम्रो लागि रविको लागि यो बन्द गरेको कार्यक्रमलाई अगाडि बढ्न नदिएको, हाम्रो नारा जुलुस गर्न नदिएको तपाईँहरूले हाम्रै लागि हो। तर तपाईँहरू कसको मान्छे हो? हामी जनताको मान्छे हो कि होइन हो भन्नुभयो। मैले त्यहाँ पनि भने बाबु भन्नुपर्ने कुराहरू
जस्तो यति यति धेरै तपाईँको मन मुटुमा बस्न सफल हुनुहुन्छ, तपाईँ आज उहाँलाई भेट्छु भनेर आउनुभएको हो।
म भेट्छु, दुई चार शब्द भने नि यसो बोल्छु, टाढैबाट भने पनि यसो आशीर्वाद दिन्छु। बाबु तपाईँले अब जति यिनले मलाई एउटा के बाबु, म धेरै उसमा यो धार्मिक संस्थाहरूमा धेरै ठाउँमा गएँ, अनि मलाई यो अम्बिका ब्रह्मकुमारीले भन्नुभयो, होइन ब्रह्मकुमारी तपाईँहरूको यताउति त्यो यस्तो उस्तो के भन्ने कुरा गर्छन्, यसो यसो भन्दाखेरि भन्नु दिनुहोस् आमा, हाम्रो कुरा काट्यो भने हामीलाई राम्रो हुन्छ, हामीले पण्डित लाएर घर काट्नु परेन, हामीलाई राम्रो हुन्छ भन्नुहुन्थ्यो ब्रह्मकुमारले। त्यस्तै रविलाई अहिले जति नेताले जति कष्ट दिएका छन्, जति दुःख दिएका छन्, रविका घर काटिएका छन्, रवि योभन्दा पनि बढी अहिलेसम्म जे कार्यक्रम गर्नुभएको थियो, मैले सुभाषिर छातीमा हात राखेर भनेको छु, मेरो बाबु रविको भगवान् ईश्वर हुनुहुन्छ, उहाँले राजाको ठाउँमा राजाले गर्ने कार्यक्रमहरू सबै देशको लागि उहाँकै हातमा आउने छ, अवश्य अवश्य आउने छ, उहाँकै जित हुने छ। उहाँको अहिले चाहिँ जसरी यिनीहरूले दुःख दिएका छन्, उहाँको झन् मस्तिष्कहरू, मगजहरू, दिमागहरू झन् तिखो भएर उहाँले देशको लागि धेरै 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 प्रगति उन्नति गर्ने उहाँको शक्ति भगवान्ले दिउन्। काठमाडौँको पशुपतिनाथले, देवघाट गलेश्वर भगवान्हरूले, सबै भगवान्हरूले शक्ति बढाइदिउन्। योगी नरनाथ गुरुले शक्ति बढाइदिनु हुनेछ देशको लागि। केही न केही एउटा निस्किनेछ भन्नुहुन्थ्यो, मैले कसलाई होला गुरुले कसलाई निस्किन्छ भन्नुभयो होला, अहिलेसम्म कोही पनि निस्केनन् भन्थेँ, तर रवि नै निस्किएका रहेछन्, निस्कनु भएको रहेछ भन्ने मलाई चाहिँ आशा लागिरहेको छ। तर देशको लागि अहिलेसम्म यतिको व्यक्ति कोही पनि मैले हेरेँ, सुने, बुझेँ, मोटामोटी बुझ्दाखेरि रवि जतिको पुरुषार्थी अहिले कोही पनि निस्किएका छैनन्। तर उहाँको मस्तिष्कहरूमा धेरै धेरै प्रगति होस्।
जस्तो आमा आज रवि निस्किनुहुन्छ होला, तपाईँको के लाग्छ तपाईँको मनमा?
अब आज मैले त्यहाँ भेट्न जानु पर्यो बाबु, देख्न जानु पर्यो भनेर भन्दाखेरि अवश्य निस्किनुहुन्छ होला कि भन्ने लागेर अब अरूले भनेका कुरा सुनेर आएको बाबु।
भेट्न चाहिँ पाउनुभयो कि पाउनु भएन?
मैले पाएको छैन बाबु, मलाई भेट्न अति मन लागेको छ बाबु, अब कसले भेटाइदिएला, तपाईँहरूले सक्नुहुन्छ भने।
सोध्नु भएन त्यहाँ गएर गेटमा भेट्छु भनेर?
म अहिले आउँदैछु, त्यहाँ धेरै बेर बसेँ यताउति, यहाँ पत्रकार बाबुहरू, मिडिया बाबुहरूलाई भेट्न पाएँ नि, यसो दुई चार शब्द राख्न पाएँ नि, मेरो अलिकति मन हलुङ्गो हुन्थ्यो कि भनेर यताउति हेरेर बुझेर म अब त्यहाँ औषधि, म बिमारी भएको कारणले औषधि पनि किनेँ बाबु, यो कान दुखेर यो उपचार पनि गरिरहेको छु। अनि मैले यताउति सोध्दै थिएँ, तपाईँहरूको यो मिडियाका बाबुहरू कहाँ हुनुहुन्छ भनेर खोज्दै थिएँ, तपाईँहरूलाई भेट्न पाउँदा ज्यादै खुसी लाग्यो बाबु।
हुन्छ आमा, हजुरको शीघ्र स्वास्थ्य लाभको कामना होइन।
हाम्रै मिडियाका बाबुहरूको नि उत्तर उत्तर प्रगति होस्, कल्याण होस्, सब मङ्गलम बाबु, धेरै शान्ति होस्। तपाईँहरूले यो पत्रकार बाबुहरूको नि किन एकजुट छैन? यो भिडियो देखाउने, त्यो होटेलमा भिडियो देखाउने पनि पत्रकारलै हो। ती पत्रकार को हुन् तिनलाई पनि निकाल्नु पर्यो, त्यो भिडियो खिच्ने मान्छे पनि निकाल्नु पर्यो, त्यो होटेलको साहुलाई निकाल्नु पर्यो। लगायत त्यहाँ होटेलमा को को बसेका थिए, कतिजना बसेका थियो बासा, त्यो मान्छेलाई सबै थाहा छ। त्यो दिन बेलुका को को बसेका थिए, कहाँ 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 आएका थिए, त्यो सबै खोजी गर्नु पर्यो। होटेलको मान्छे, त्यो खिच्ने मिडिया खिच्ने पत्रकारलाई पनि खोज्नु पर्यो। र यो कार्यक्रमलाई जसरी हुन्छ बाबुहरूको उन्नति उन्नति प्रगति होस् बाबु, धेरै धेरै शुभ आशीर्वाद मेरो बाबुहरूलाई, कल्याण होस् बाबु।
हस्, धन्यवाद आमा, हजुरलाई धेरै टाढाबाट आउनुभयो, धन्यवाद हजुर।
मलाई यो दुई शब्द राख्न दिनुभएकोमा तपाईँहरूको उत्तरोत्तर प्रगति होस् बाबु, धेरै धेरै शुभ आशीर्वाद।